शान्ति, ओम शान्ति। आज कार्तिक 10 गते शुक्रबार, तदनुसार 27/10/2023 को बापदादाको मधुर महावाक्य छ। बाबा आज सारमा भन्नुभएको छ, मिठे बच्चे, तिम्रो दिलमा खुसीको नगाडा बज्नुपर्छ। किनकि बेहदका बाबा तिमीलाई बेहदको वर्षा दिन आउनुभएको छ। तिम्रो दिलमा खुसीको नगाडा बज्नुपर्छ, किनकि बेहदका बाबा तिमीलाई बेहदको वर्षा दिन आउनुभएको छ। बाबा भन्दै हुनुहुन्छ, हाम्रो दिलमा खुसीको नगाडा, खुसीको बाजा बज्नु छ हैन, किनकि बेहदको बाबा हामीलाई वर्षा दिनको लागि आउनुभएको छ हैन। धेरै 5000 वर्ष लाग्यो बाबालाई कुर्नको लागि। बाबाले आएर अहिले हामीले जे खोजेका थियौँ, जे चाहना थियौँ, त्यो सबै इच्छा चाहना पुरा गरिदिनको लागि बाबा आउनुभएको छ। त्यसैले भित्र के गर्नु पर्यो? खुसीको बाजा बजाउनु छ भन्नुहुन्छ। प्रश्नमा मायाले मनुष्यलाई कुन भ्रममा पारेर धोका दिएको छ? जसले गर्दा मनुष्यले स्वर्गमा जाने पुरुषार्थ गर्न सक्दैनन्। मायाले मनुष्यलाई कुन भ्रममा पारेर धोका दिएको छ जसले गर्दा मनुष्यले स्वर्गमा जाने पुरुषार्थ गर्न सक्दैनन्?
बाबा भन्नुहुन्छ, मायाले त सबै स्वर्ग यहीँ हो, स्वर्ग जान सक्दैन भनेर मायाले भरम पारेको छ।
भ्रम पारिदिएको छ हैन मायाले। अहिले स्वर्ग त यहीँ बनिसकेका, सबै कुरा सुविधा छ, देखिरहेका छौ, यही हो भनेर भ्रममा पारिदिएको छ। अच्छा, ठिक छ। बाबा उत्तरमा भन्दै हुनुहुन्छ, मायाको जुन यो पछिल्लो पम्प छ, मायाको जुन यो पछिल्लो पम्प छ, 100 वर्षभित्र हवाईजहाज, बिजुली आदि के के निस्केका छन्। 100 वर्षभित्र हवाईजहाज, बिजुली आदि के के निस्केका छन्। यस ठाँटलाई हेरेर मनुष्यले सम्झन्छन्,
स्वर्ग।
यस ठाँटलाई हेरेर मनुष्यले सम्झन्छन् स्वर्ग त यहाँ नै छ। धन छ, महल छन्, गाडी छन्, धन छ, महल छन्, गाडी छन्, के चाहियो? हाम्रो लागि यहाँ नै स्वर्ग छ।
यो मायाको सुख हो, यो मायाको सुख हो जसले भ्रममा पारेर धोका दिएको छ। यसैको कारणले नै उनीहरूले स्वर्गमा जाने पुरुषार्थ गर्दैनन्। फेरि छ, मायाको जुन यो पछिल्लो पम्प छ, 100 वर्षभित्र हवाई जहाज, बिजुली आदि के के निस्काएका छन्। यस्ता ठाँटलाई हेरेर मनुष्यले सम्झन्छन् स्वर्ग त यहाँ नै छ, धन छ, महल छन्, गाडी छन्, के चाहियो हैन, जे भने त्यही सुविधाको साधनहरू छ हैन, सम्पन्न चिजहरू बनिरहेका छन्। त्यसैले हाम्रो लागि स्वर्ग यहाँ नै छ हैन। सबै मनुष्यको सोच सङ्कल्प अहिले त्यही नै भइरहेको छ। यो सबै मायाको पम्प हो, यो मायाको सुख हो जसले भ्रममा पारेर धोका दिइरहेको छ। यसकै कारणले नै उनीहरूले स्वर्गमा जाने पुरुषार्थ गर्दैनन्। हाम्रो लागि स्वर्ग यहीँ बनिसकेको छ हैन, सबै सुविधाका साधनहरू बनिसकेका छन्। अब स्वर्गमा के, स्वर्ग त यही नै बनेछ, अब किन स्वर्गमा जाने हो र? हाम्रो लागि त स्वर्ग यही नै छ। जो धेरै हैन सबै चिजले सम्पन्न बन्नुभएको हुन्छ उहाँको मुखबाट यही आवाज आउँछ हैन, हाम्रो लागि स्वर्ग यहीँ नै छ, त्यहाँ जानु पर्दैन। अब यत्रो 21औं शताब्दीमा नि कहाँ त्यस्तो त्याग तपस्या गरेर बस्ने हो र? हाम्रो लागि सुख सुविधाका साधन यहीँ छ, हाम्रो लागि स्वर्गको अनुभव यहीँ भइरहेको छ अनि यो सबै धेरैले भन्नुहुन्छ। तर बाबा के भन्नुहुन्छ, यो मायाको पम्प हो हैन, क्षणिकको लागि स्वर्ग छ तर यो हैन टिकाउ छैन। अच्छा, गीत छ, माता ओ माता तुम हो सबकी भाग्य विधाता। ओम शान्ति। अहिले प्यारा बच्चाहरूलाई सम्झाइएको छ, जो यहाँ आएर गएका छन् उनीहरूको महिमा गायन गरिन्छ। यहाँ त कसैले नै जान्दैनन्, विद्वान पण्डितले पनि जान्दैनन्। जगत अम्बा अर्थात् जगतका मनुष्यलाई रचना गर्नेवाला, जगतका मनुष्यलाई रचना गर्नेवाला वास्तवमा को हो त? त्यो फेरि बिचरा कुनै पनि विद्वान पण्डित आचार्यले पनि जान्दैनन् भन्नुभयो बाबा। तिमीलाई थाहा छ, जसलाई जगत अम्बा भन्छन् उनी अहिले बच्चाहरूको सम्मुख बसेकी छिन्। भक्ति मार्गमा यस्तै गायन गर्दै आएका छन्। तिमी बच्चाहरूलाई अहिले ज्ञान मिलेको छ, अर्थात् जगत अम्बाको परिचय प्राप्त भएको छ। जगत अम्बाको नामबाट पनि विभिन्न प्रकारका अनेक चित्र बनाएका छन्। वास्तवमा हुन त एउटै जगदम्बा, उनलाई नै काली भन, सरस्वती भन, दुर्गा भन, धेरै नाम राख्नाले मनुष्यहरू अल्मलिएका छन्। वास्तवमा जगतको माँ भनेको त एउटै हो हैन, उहाँलाई अनेक किसिमको नामबाट फेरि पुकारेका छन्। कसैले दुर्गा भन्छ, कसैले काली, सरस्वती हैन भनेर पुकारिरहेका छन्। अनि कसलाई भन्ने त नि वास्तवमा अब? त्यसैले बिचरा मनुष्य आत्माहरू अल्मलिएका छन्। काली कलकत्तावाले पनि भन्छन् हैन, तर त्यस्तो चित्र त हुँदैन भन्ने बेलामा काली कलकत्तावाले त्यो भन्छन्, तर त्यस्तो चित्र त छैन। बाबा भन्नुहुन्छ यी सबै भक्ति मार्गका सामग्री हुन्। जहिलेदेखि भक्ति मार्ग सुरु हुन्छ तब रावण राज्य पनि सुरु हुन्छ। यो त मनुष्यले जान्दैनन् रावण के हो, राम को हुनुहुन्छ। यो बेहदको कथा हो नि, बेहदको कथा बाबाले आएर हामीलाई अहिले स्मरण गराउनु भएको छ, सम्झाउनु भएको छ। भन्न त अब रावण राज्य छ त भन्दछन्, अनि यो कलियुग दुनियाँ हो, अनि दुःखदायी दुनियाँ छ। तर वास्तवमा दुःख कहिलेदेखि सुरु भएको, रावण राज्य केलाई भनिन्छ, राम राज्य कहिले हुन्छ, त्यो यथार्थ कुरा त बिचरा कसैलाई पनि थाहा नै छैन। बाबाले आएर अहिले हैन सत्य कथा, सत्य कथाको रूपमा सत्य ज्ञान अहिले बाबा दिनुभएको छ। तिमी बच्चाहरूले अहिले जान्दछौ रावण राज्य पुरा भएर फेरि राम राज्य सुरु हुन्छ। राम अवश्य नै सुख दिनेवाला हुनुहुन्छ होला, रावण अवश्य नै दुःख दिनेवाला होला, हैन। रामले आएर सुख दिनुहुन्छ भने त रावणको त ठ्याक्क विपरीत, उसले त पक्कै पनि दुःख दिने नै होला, हैन। विश्वमा रावण राज्य हुँदाखेरि त्यसलाई शोक वाटिका भनिन्छ। बाबाले सम्झाउनु भएको छ, तिमी सबै यस बेला रावण राज्यमा छौ। मुख्य यहाँको नै कुरा हो। रावण राज्यमा तिमी भ्रष्टाचारी बनेका छौ। राम अर्थात् बेहदका पिता हुनुहुन्छ सुखदायी, हैन। अहिले यो रावण राज्यमा सबै ड्रामा अनुसार कलिको यो अन्तिम अवस्थामा रावण राज्य छ। रावणले हामीलाई के बनाएको छ? दुःख बनाएको छ। सबै भ्रष्टाचारी छन्। अहिले यो समयमा श्रेष्ठचारी फेरि कोही पनि छैनन्। त्यही भएर बाबा भन्नुहुन्छ, हैन, म आएको छु तिमी बच्चाहरूलाई सुखदायी बनाउनको लागि भन्नुभएको छ। यति बेला सबै मनुष्य हामी, हैन, मनुष्य आत्माहरू सबै अहिले आसुरी मतमा छन्, हैन। तर रावण कुनै 10 शिर भएको त होइन, यो हो 5 विकारको मत, जसलाई रावण मत भनिन्छ। शिव बाबाको मत हो श्रीमत। अहिले त आसुरी सम्प्रदाय छ नि, यो बेहदको कुरा हो। श्रीमतबाट 21 जन्म सुख पाउँछौ, आसुरी मतबाट 63 जन्म दुःख पाएका छौ। त बाबाले स्पष्ट गर्नुभएको छ। बाबाले आएर अहिले श्रीमत दिनुभएको छ, जुन श्रीमत अनुसार चल्छौँ हामीलाई 21 जन्म सुख मिल्छ, ग्यारेन्टी छ। अनि चाहिँ बाबाको श्रीमतलाई हैन भुल्छौँ, अनि आसुरी मत अनुसार चल्दा चल्दै अहिले 63 जन्मसम्म धेरै दुःख पायौँ, धेरै गोता खायौँ। तब बाबाले आएर अहिले अब फेरि श्रीमतमा चलेर सुख पाउनेको दिन आछ भनेर अहिले हामीलाई स्मरण गराउनु भएको छ। तिमीले जानेका छौ यो रावण राज्य हो सबैभन्दा ठुलो दुश्मन जसलाई जलाइरहन्छन्। उनीहरूले बुझ्दैनन् आखिर रावणलाई जलाउन हामीले कहिले बन्द गर्नेछौँ, हैन। अब वर्षौँ पछि रावणको पुतला बनाउँदै जलाउँदै, रावण त मरेछ त, मरेको छैन, झन् दिन प्रतिदिन बढिरहेको छ। अनि कहिलेसम्म हामीले यसलाई जलाउने हो, कहिले बन्द गर्ने हो, बिचरा जलाउनेहरूलाई त्यो थाहा नै छैन, हैन। वर्ष पछि जलाउन फेरि मर्दैन भन्छन्। यो रावणलाई जलाउने त परम्परादेखि चलिआएको हो, हैन। पुतला बनाएर जलाइरहन्छन्। अवश्य यो रावणले सबैलाई दुःख दिएको छ, खास गरी भारतखण्डलाई। दुःख नदिएको भए त पुतला बनाएर जलाउन आवश्यकतै थिएन, हैन। दुःख दिइरहेको छ, कहिलेसम्म दुःख दिन्छ, कहिलेसम्म हामीले जलाइरहने हो त नि, बिचरा थाहा नै छैन, हैन। परम्परादेखि चलिआएको भन्दै जलाउँदै गरिरहेका हुन्छन् भन्नुभयो। त्यसैले त रावण सबैभन्दा ठुलो दुश्मन भयो नि, हैन। तर यस बेहदको दुश्मनको विषयमा कसैलाई पत्तै छैन, रावण कसरी दुश्मन हो, हैन भनेर बिचरा कसैलाई नै थाहा छैन। यही रावणले भनेको मतलाई नै आफ्नै मत सम्झेर यसैमा सुख छ, यसैमा स्वर्ग छ, सबैजना त्यसैमा नै भ्रम परिरहनु भएको छ। बेहदका बाबा आएर बेहदको सुख दिनुहुन्छ। यस्तो सहज कुरा पनि कुनै विद्वान पण्डित आदिले जान्दैनन्। तिमी बच्चाले जान्दछौ, हामीले बेहदको बाबाबाट सुखको वर्षा लिनु छ, तर फेरि घरिघरि तिमीले बाबालाई भुल्छौ। बाबाले आएर हामीलाई सुखको वर्षा दिँदै हुनुहुन्छ, हैन, याद दिलाउनु भएको छ, हैन। याद दिलाउँदा दिलाउँदै पनि हामीले के गर्छौँ? घरिघरि बाबालाई भुलिहाल्छौँ।
भक्ति मार्गमा तिमीले पुकार्दै आएका छौ, हे बाबा दया गर्नुहोस्, मसी अन्मी हैन। भक्ति मार्गमा हे भगवान मलाई दया गर्नुहोस् भन्दै हामीले पुकार्दै आएको थियौँ। त्यो हाम्रो पुकार सुनेर बाबाले हामीमाथि दया गरेर हैन, कृपा गरेर अहिले आएर हामीलाई बेहदको वर्षा दिँदै हुनुहुन्छ हैन। सबै कुरा हामीले बिर्सिसकेका थियौँ, बाबाले आएर स्मरण दिलाउनु भएछ। स्मरण दिलाउँदा दिलाउँदा पनि फेरि घरिघरि भुलिहाल्छौँ हैन। दया गर्नुहोस् भन्दै पुकार्छौँ हैन। मसित गरिरहन्छु बाबा भन्दै हुनुहुन्छ, दया त गरिरहेको छु नि, दया गरेर त यहाँ आएको छु तिमीलाई फेरि तिम्रो आवाज सुनेर भन्नुभयो। जुन जुन भावनाबाट देवताहरूको पूजा गर्छन् त्यसै अनुसार अल्पकालको सुख अवश्य दिन्छु बाबाले भन्नुभयो। बिचरा भक्त आत्माहरूले जुन जुन भावनाले हैन, जुन जुन श्रद्धाले मलाई पुकारिरहेका छन् हैन, याद गरिरहेका छन्, त्यही अनुसार अवश्य पनि त्यो भावनाको भाँडा पुरा गरिदिने कार्य मैले नै हो, म त अवश्य आउँछु सुख दिनको लागि भन्नुभयो। अरू कसैले सुख दिन सक्दैनन्, म त हुँ नै सुखदाता, भक्ति मार्गमा पनि दिने म नै त हुँ। भक्ति मार्गमा पनि सबै भक्तहरूको आवाज सुनेर हैन, सबै भक्तहरूले कुन इच्छा कुन कामनाले भक्ति गरिरहेका छन् त्यो भक्तिको फल दिने आखिरी मैले त हो नि भन्नुहुन्छ बाबा। भन्दछन् परमपिता परमात्माले यो दिनुभयो। भगवानलाई भन्दछन् फेरि यस्तो किन भन्छौ, यो धन फलाना साधुले दिए, जबकि सुखदायक हुनुहुन्छ नै एक बाबा। गायन पनि गर्छन् हे भगवान हाम्रो दुःख हराउनुहोस् हैन। भक्ति मार्गमा पनि पुकार्छौँ, हे भगवान हामीले धेरै दुःख पायौँ, यो दुःख हटाउनुहोस्, धेरै पाप कर्म गऱ्यौँ भगवान हाम्रो पाप कर्मलाई पखालिदिनुहोस् भन्दै हामीले त्यो भक्तिमा हैन पुकार्यौँ। त्यो पुकार सुनेर नि त बाबाले आएर अहिले बच्ची तिमीले पुकारेको भावनाको फल दिनको लागि नै म आइरहेको छु हैन। जुन ज्ञान दिनुभएको छ ज्ञानद्वारा नै हामीले अनेकौँ जन्मसम्म गरेको सब पाप कर्मलाई माइनस गर्नु छ र फेरि भविष्यको हैन खातालाई प्लस गर्नु छ। बाबाले यति ज्ञान दिनुभएको छ हैन। फेरि पनि बाबालाई हामीले भुल्दै पुकार्छौँ, खोज्छौँ हैन, हे भगवान आउनुहोस् भन्दै पुकार गर्छौँ। गायन पनि गर्छौँ, हे भगवान हाम्रो दुःख हटाउनुहोस्। फेरि यस्तो किन भन्छौ, फलानु साधुले हाम्रो यो दुःख हटाइदिए, बच्चा दिए हैन। एकातिर भगवानलाई भन्छौँ हे भगवान आउनुहोस् हाम्रो दुःखलाई हटाउनुहोस्। साँच्चै बच्चाहरूको त्यो पुकारलाई त्यो भावनालाई सुनेर शिव बाबा आउनुभएछ दुःख हटाउनलाई। अनि फेरि साधुहरूको पासमा गएर हैन, साधुलाई पुकारेको थियौँ, साधुहरूको पासमा गएको थियौँ, बल्ल हाम्रो दुःख हट्यो, हामीलाई बच्चा दिए, धन दिए भनेर फेरि व्यक्तिलाई को पछि नै हिँड्या हुन्छौँ हैन। सम्झन्छन् उनको कृपाबाट नै मलाई सुख मिल्यो। धन्दामा फाइदा भयो भने सम्झन्छन् गुरु कृपा भयो, नोक्सान भयो भने भन्छन् होला त, यस्तो भन्दैनन् हैन। आफ्नो कार्य धन्दामा व्यापारमा घाटा भयो भने हैन, फाइदा भयो भने ए गुरुको कृपाले मलाई फाइदा भएको भन्दछन्, घाटा भयो भने भगवानले मलाई यस्तो गराइदिनु भयो। आखिरीमा दोष त फेरि बाबामाथि नै लगाउँछन्। गुरुको अकृपा भयो, बिचरा भक्तहरूले नबुझिकन जे आयो त्यही भनिदिन्छन्, जे सुन्छन् त्यसलाई अनुसरण गर्छन्। यो पनि ड्रामा हो, फेरि दोष दिनु पनि छैन हैन। बिचरा भक्त आत्माहरूले हामीले पनि त्यही गर्दै आयौँ हैन, भक्त आत्माहरूले पनि त्यही गरिरहनु भएको छ। जसले जे सुन्यो त्यसैको पछाडि लाग्नुभयो। बाटोमा हिँड्दै गऱ्यो अनि एउटा ढुङ्गामा अबिर देख्यो भने ल यो त भगवान रहेछ भने त्यहीँ फेरि भिडभाड भइरहेको हुन्छ हैन। अहिले जसले जे गर्यो त्यही अनुसरण गरिरहेको छ, तर यसलाई दोष दिनु पनि छैन, बिचरा ड्रामा यस्तो भनेको छ भन्नुभयो बाबा। अहिले बाबा आएर तिमीलाई आफ्नो बनाउनुहुन्छ। बाबासँग प्रीत राख्नमा पनि मायाले धेरै विघ्न पार्छ। माया फेरि कम छैन हैन। शिव बाबालाई याद गर्छु, शिव बाबासँग प्रीत जुटाइराख्छु भन्दा मायाले पनि बिचबिचमा हामीलाई वार गरेर विघ्न बनाइराख्छ, एकदमै मुखै बटारिदिन्छ।
हैन। सिधा बाटो हिँड्छु, बाबालाई याद गरेर शक्ति लिन्छु, त्यो थाहा छ, त्यो गर्छु भन्दा भन्दा नि माया यस्तो छ कि मुखै बटारिदिन्छ अरे, सिधा हिँड्न नि दिँदैन, हैन। 21 जन्मको सुखदायी बाबासँग सम्बन्ध बिछोड गराइदिन्छ। बाबाले सम्झाउनुहुन्छ, भक्ति मार्ग र ज्ञान मार्गमा रात दिनको फरक छ। भक्ति गर्दा गर्दा जब कंगाल बन्छन् तब फेरि बाबा आएर 21 जन्मको लागि तिमीलाई सम्पन्न बनाइदिनुहुन्छ। त्यो भक्ति त तिमीले जन्म जन्मान्तर गर्दै आयौ, त्यसबाट अल्पकालको मात्रै सुख मिल्छ, दुःख त धेरै छ नि, हैन। अहिले दुःख धेरै छ। हुन त भक्ति त हामीले जन्म जन्मान्तर गर्दै आयौँ, द्वापरदेखि भक्ति गर्दै आयौँ। त्यो भक्तिले अल्पकाल क्षणभङ्गुरको लागि सुख त मिल्यो, तर सदाको लागि त मिलेन नि। अहिले ड्रामा अनुसार अहिले धेरै दुःखको पाट आछ, दुःखको समय आछ। त्यसैले जति भक्ति गरे पनि खुसी छैनन्, दुःख नै धेरै छ। बाबा भन्नुहुन्छ, म आएको छु जुन तिम्रो गुमाएको राज्य हो त्यो दिन। कति निस्वार्थ तरिकाले बाबा भन्दै हुनुहुन्छ, हैन। त्यो सुख सम्पन्नको दुनियाँमा राज्य गरेको त हामीले नै हो नि। अनि त्यो के होइन, मायाले खोज्थ्यो, त्यो गुमाइसक्यौँ। फेरि बाबा ल्याएर तिमीले गुमाएको राज्यलाई दिन म आएको छु, तिमीले लिनको लागि केही त्याग, केही श्रीमत अनुसार त चल्नु छ नि भन्नुभएको छ, हैन। बेहदको कुरा भयो नि, बाँकी अरू कुनै कुरा छैन। यी लक्ष्मी नारायण आदि निर्विकारी देवी देवताहरू थिए, हैन। उनीहरूका महलहरूमा कति हिरा जवाहरत हुन्छन्। तिमीले अगाडि गएर धेरै कुरा देख्नेछौ, जति नजिक आउँछौ त्यति स्वर्गको दृश्य देख्दै जान्छौ। कति ठुला ठुला दरबार हुन्छन्, झ्यालहरूमा सुन हिरा जुवारतको कति राम्रो सिँगार हुन्छ। ठिक छ, यो रात पुरा भएर दिन सुरु हुन्छ। बाबा भन्दै हुनुहुन्छ, अहिले यो घोर अन्धकारको रात पुरा भएर अब दिन सुरुवात हुँदैछ, स्वर्ग आउँदैछ। त्यसैले जति तिमी नजिकै आउँछौ त्यति त्यो स्वर्गको याद आइराख्छ, स्वर्गको सिनहरू याद आउँछ भन्नुभयो। अब यो हैन कलियुगी रात पुरा भइरहेको छ। जुन वैकुण्ठ तिमीले दिव्य दृष्टिबाट देख्थ्यौ त्यो अब प्र्याक्टिकलमा अवश्य देख्नेछौ। अहिलेसम्म हामीले दिव्य दृष्टिबाट हैन स्वर्ग यस्तो होला, यसरी हामीले राज्य गरौँला, त्यो दिव्य दृष्टिबाट देख्थ्यौँ भने अबको समय भनेको तिमीले प्र्याक्टिकलमा अवश्य देख्नेको समय आउँछ भन्नुभयो। जुन विनाश दिव्य दृष्टिबाट देखेका थियौ त्यो फेरि प्र्याक्टिकलमा देख्नेछौ। तिमी भित्र त खुसीका नगाडा बज्नुपर्छ। बाबाले सबै राज सम्झाउनु भएको छ हैन। जुन दिव्य दृष्टिबाट हामीले विनाशको सिन पनि देख्यौँ हैन, फेरि स्वर्गको सिन पनि देख्यौँ। त्यो देखेको कुरा अहिले प्र्याक्टिकलमा आँखाले विनाशको सिन पनि देखिरहेछौँ र फेरि स्वर्ग पनि अवश्य नै देख्नेछौँ भन्नुभयो। हामीले बेहदका पिताबाट बेहदको वर्षा लिइरहेका छौँ। यो चित्र त कुनै यथार्थ छैन, त्यो सबै तिमीले दिव्य दृष्टिबाट देख्छौ। त्यहाँ गएर रास आदि गर्छौ, चित्र आदि कति बनाउँथे। जुन कुरा दिव्य दृष्टिबाट बाबाले देखाउनु भएको थियो त्यो फेरि प्र्याक्टिकलमा अवश्य हुन्छ। तिमीलाई थाहा छ यो फोहोरी दुनियाँ समाप्त हुन्छ। तिमी यहाँ बसेका छौ श्रीमत अनुसार आफ्नो राज्य लिने पुरुषार्थमा। हामीले गुमेको राज्यलाई पुनः लिनको लागि श्रीमत अनुसार अहिले के छौँ, पुरुषार्थमा खडा छौँ। कहाँको त्यो भक्ति मार्ग, कहाँ यो ज्ञान मार्ग, यसको हाल हेर के भएको छ। खानको लागि अन्न छैन, ठुला ठुला योजना बनाइरहेका छन्। समय थोरै बाँकी छ। उनीहरूका योजना र तिम्रो योजना हेर कस्ता छन्।
हैन। बाहिरको योजना र बाबाको योजना हेर कस्ता छन्। बाहिर अझै पनि हैन धेरै सेवा गर्ने हो भनेछ हैन, जनसङ्ख्याहरू बढिरहेको छ, यस कति धेरै योजना बनाइरहेछन्। बाबाले त के भन्छ, जति योजना बनाए तापनि अब यो सब परिवर्तन हुनेवाला छ। यो विनाशको योजना बाबाले गराउनु भयो, तर उन बाहिर दुनियाँमा के छ, अझै पनि हामीले नयाँ चिजको आविष्कार गर्ने हो, नयाँ नयाँ विकास गर्ने हो, त्यसको योजना बढिरहेको छ। तर यो कुनै शास्त्रमा छैन। रावण आदि कति रामायणमा कति कथा लेखिदिएका छन्, तर त्यस्तो त होइन। रामलाई फेरि वर्ष वर्ष किन जलाउँछन्? रावणलाई जलाएपछि त त्यो समाप्त हुनुपर्ने हो नि। भक्ति मार्गको प्राप्ति कस्तो, ज्ञान मार्गको प्राप्ति कस्तो, कति अन्तर छ हैन। भक्ति मार्गमा पनि त रावणलाई वर्षै पछि जलाएपछि खत्तम हुन पर्ने हो, फेरि त खत्तम भएको छैन। बाबाले त्यसको राज त फेरि स्पष्ट तरिकाले सम्झाउनु भएको छ। अब त रावण भनेको त दिन प्रतिदिन हामीभित्रै छ, झन् बढ्दैछ, अनि त्यहाँबाट कहाँबाट खत्तम हुने? बाबाले आएर ज्ञान मार्गमा जब ज्ञान सुन्छौँ, बाबाको श्रीमत अनुसार चल्छौँ, तब त्यो हामीभित्र भएको त्यो आसुरी संस्कारहरू बल्ल खत्तम हुँदै जान्छ, त्यो रावण खत्तम हुँदै जान्छ। र ज्ञानबाट फेरि के प्राप्ति छ त नि, त्यो पनि स्पष्ट गराउनुहुन्छ। बाबाले एकदमै भण्डारा भरिदिनुहुन्छ। त्यसको लागि के गर्न पर्यो? भण्डारा भरपुर बनाउनको लागि पक्कै पनि हामीले मेहनत त गर्न पर्यो नि। मेहनतै नगरिकनमा घरै बसी बसी ज्ञान त सुनिहालेको छ, बाबाले भनेको राज पनि थाहा छ भनेछ, मेहनतै गरेको छैन अनि स्वर्गमा जाने त्यसै पाइएला र? पाइँदैन। तिमीले केही मेहनत त अवश्य नै गर्नुपर्छ नि भन्नुभएको छ। पवित्र अवश्य रहनुपर्छ। गायन पनि गरिन्छ, अमृत छोडेर विष किन खाने? अमृत नामबाट अमृत सहरमा एक तलाउ बनाइदिएका छन्, तलाउमा डुबुल्की मार्छन्। मानसरोवर नामको पनि एक तलाउ बनाइदिएका छन्। मानसरोवरको अर्थ पनि बुझ्दैनन् हैन। मानसरोवर अर्थात् निराकार परमपिता परमात्मा ज्ञानका सागर मनुष्यको तनमा आएर यो ज्ञान सुनाउनुहुन्छ हैन। मानसरोवरमा डुब्की लगाउन पर्यो। अनेकौं जन्मसम्मको त्यो पापहरूलाई खत्तम गर्नको लागि बाबाले आएर मानसरोवरको तलाउ स्थापना गर्नुभएको छ हैन। यसमा हामीले डुब्की लगाएर हैन त्यसलाई खत्तम गर्नु छ।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा।
परमात्मा को प्यारे, दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
बाबाले के भन्दै हुनुहुन्थ्यो?
मिहिनेत गर्नुपर्छ।
बाबा मानसरोवरमा तिमी डुब्की लगाउनु पर्छ अनि बल्ल अनेकौं जन्मसम्मको त्यो पापहरूलाई खत्तम गर्न सकिन्छ भन्नुभयो। भक्ति मार्गमा अमृत सहरमा गयो भने त्यहाँको तलाउमा गएर डुब्की लगाउँ भनिन्छ हैन त। बाबाले आएर अब मानसरोवरमा डुब्की लगाउनु छ, तर मनुष्यले मानसरोवरको अर्थै बुझ्दैनन् भन्नुभयो। मानसरोवर अर्थात् निराकार परमपिता परमात्मा ज्ञानको सागर मनुष्यको तनमा आएर यो ज्ञान सुनाउनुहुन्छ। मनुष्यहरूले बसेर कति कथा आदि बनाएका छन्। सर्वशास्त्रमयी शिरोमणि गीता, फेरि त्यसमा कृष्ण उपास लेखिदिएका छन्, कृष्ण वाच भनेर फेरि त्यहाँ लेखिदिएका छन्। फेरि कृष्णको बारेमा पनि कति कुरा लेखिदिएका छन्। सर्पले डस्यो, कृष्णले स्त्रीलाई भगाए, कति ठुलो कलङ्क लगाइदिएका छन्। हेरे कृष्णको बारेमा कृष्णले नै गीता लेखेको, कृष्ण हैन भगवान बाँचो भनेर लेखेको भए फेरि कृष्णमाथि ग्लानी नलगाए भए नि त हुन्थ्यो नि। फेरि कृष्णमाथि पनि त कति धेरै ग्लानी गरिरहेका छन्। कृष्णले सर्पले डसाइदिए अरे, स्त्रीहरूलाई भगाइदिए अरे, यस्तो चोरे उस्तो गरे भनेर कृष्णमाथि पनि कति ठुलो कलङ्क लगाइदिए। अहिले तिमीले सम्झाउन सक्छौ, कृष्णको त कुरा होइन, यो त ब्रह्माद्वारा परमपिता परमात्मा बसेर सबै वेद शास्त्रहरूको ग्रन्थहरूको सार बताउनुहुन्छ। नम्बर 1 हो श्रीमद् भगवत गीता। हिन्दू धर्महरूको धर्मशास्त्र एउटै छ, त्यसलाई खण्डन गरिदिएका छन्। त्यसैले बाँकी जुन बालबच्चा वेद शास्त्र छन् सबै खण्डन भएका छन्। हिन्दूहरूको मेन धर्म त हैन गीता हो हैन। धर्मशास्त्रलाई नै अहिले के गरिदिएका छन्, खण्डन गरिरहेका छन्। अनि पछि निस्केका बालबच्चाहरूको पनि त खण्डन हुने नै भयो नि भन्नुभयो। बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ। फेरि हिँड्दा हिँड्दै मायाको थप्पर खाइरहन्छन्, धारणा गर्दैनन्। यो हो युद्धस्थल, युद्धमा लडिरहेका छौँ हामीले हैन। तिमी बच्चा हौ जो ब्राह्मण बनेका छौ। गीता आदिमा त कुनै यस्तो कुरा लेखिएको छैन। ब्रह्माका मुख वंशावली हुन्, ब्रह्माद्वारा यज्ञ रचना गरियो। रुद्र ज्ञान यज्ञ त अवश्य हुन्छ, फेरि युद्धको मैदान कहाँबाट आयो हैन? रुद्र ज्ञान यज्ञ त अवश्य नै छ, शिव बाबाले आएर रचेको यज्ञ। अनि यो यज्ञमा फेरि युद्धको मैदान कहाँबाट आयो त भन्नुभयो। गायन पनि गरिएको छ, राजस्व अश्वमेध यज्ञ, जुन रथ छ त्यसलाई हामीले बलि चढाउँछौँ। उनीहरूले फेरि दक्ष प्रजापतिको यज्ञ रचना गरेर बसेर घोडालाई स्वा गर्छन्। वास्तवमा शिव बाबाले आएर यो रचेको यज्ञ राजस्व अश्वमेध हैन। हामीले सबै कुरा नराम्रो विकारको कुरालाई स्वाहा गर्दा गर्दा अन्तिम बेलामा यो शरीरलाई पनि के गर्नु छ? यहाँ नै स्वाहा गर्नु छ। यसको राजमा बाबाले आएर यो यज्ञ स्थापना गर्नुपर्छ। तर मनुष्यहरूले फेरि दक्ष प्रजापतिले यज्ञ रचे भनेर त्यो यज्ञमा लगेर घोडालाई स्वाहा गरेका छन् भनेर देखाउँछन्। के के लेखिदिएका छन् तिमीलाई थाहा छ? सतयुगमा सृष्टि स्वर्ग थियो, त्यसैले अवश्य त्यहाँ जनसङ्ख्या धेरै कम हुन्छ। देवी देवता थोरै थिए। अवश्य जमुनाका किनारमा राज्य हुन्छ। देवी देवताहरूले मात्रै राज्य गर्थे। त्यहाँ त गर्मी आदि हुँदैन, जहाँ कश्मीर शिमला आदि जान परोस्। स्वर्गमा त मौसम पनि सदाबहार एउटै हुन्छ हैन। गर्मी भएर कहाँ शीतल छ भनेर खोज्न जानु नि पर्दैन, जाडो भनेर फेरि कहाँ न्यानो छ भनेर खोज्न जानु नि परेन हैन। त्यो हुन्छ सतयुग दुनियाँमा। यहाँ त हेर फेरि कस्तो कस्तो मौसम भइरहेको छ भन्नुभयो। अच्छा, तत्त्व पनि बिल्कुलै सतो प्रधान हुन्छन्, यो पनि बुझ्नेले बुझ्छन्। सतयुगलाई स्वर्ग भनिन्छ, कलियुगलाई नर्क भनिन्छ। द्वापरलाई त्यति धेरै नर्क भनिँदैन। त्रेतामा पनि दुई कला कम हुन्छन्। सबैभन्दा धेरै सुख स्वर्गमा हुन्छ। भन्छन् फलाना स्वर्गवासी भयो, तर स्वर्गको अर्थ बुझ्दैनन्। शरीर छोड्यो भने फलानो स्वर्गवासी हुनुभयो। स्वर्ग कहाँ छ, स्वर्गमा के के सुविधाहरू हुन्छ, त्यसको अर्थ फेरि केही पनि बुझ्दैनन्। स्वर्गवासी भयो भने अवश्य नर्कमा थिए नि। हरेक मनुष्य नर्कमा छन्। पक्कै मरेको मान्छे स्वर्गवासी भयो, स्वर्गमा गयो भने हामी बाँचेका कहाँ छौँ त नि? नर्कमा। तर त्यो सम्म छैन, हामी नर्कमा छौँ भन्ने सोच छैन। अहिले त सबै कुराको सुख सुविधाको साधन प्रशस्तै छ, जे भने त्यही छ, हामी त स्वर्गमै छौँ। मरेको नि स्वर्गमा, बाँचेको नि स्वर्गमा, त्यो त हुनै सक्दैन फेरि। अच्छा, अहिले बाबाले तिमीलाई बेहदको राज्य दिनुहुन्छ। त्यहाँ त सबै कुरा तिम्रो हुन्छ, तिम्रो पृथ्वी, तिम्रो आकाश। अहिले तिमीले अटल अखण्ड शान्तिमय राज्य गर्नेछौ, दुःखको नाम नै हुने छैन। त्यसैले त्यसको लागि कति पुरुषार्थ गर्नु पर्ला। जहाँ दुःखको नाम निशानै नभएको राज्यमा जाँदैछौँ, त्यसको लागि कति पुरुषार्थ गर्नु पर्ला। हेर बच्चाहरूको अवस्था कस्तो छ, जति गर्न पर्ने हो त्यति छ त हाम्रो अवस्था छैन, होइन? त्यही भएर बाबाले हेर त बच्चाहरूको अवस्था कस्तो छ, जानेका पनि छौ। हाम्रा मम्मा बाबाले धेरै राम्रोसँग पुरुषार्थ गर्छन्, किन हामीले पनि पुरुषार्थ गरेर वर्षा नलिने भन्न त भन्छौँ, होइन? मम्मा बाबाले पनि त पुरुषार्थ गरेर पहिलो नम्बरमा आउनुभयो भने होइन, हामीले पनि पुरुषार्थ किन नगर्ने? हामी पनि जाने हो पहिलो नम्बरमा। मुखले त भन्छौँ, तर फेरि पुरुषार्थ गर्नमा होइन कमै हुन्छौँ, होइन? अच्छा, बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू नथाक, थाकेको देखेर भन्नुभयो होला बाबाले अवश्य, होइन? श्रीमतमा चलिराख, श्रीमतलाई कहिल्यै बिर्सनु छैन, यसमा धेरै होसियार हुनुपर्छ। जेसुकै गर, सोध बाबा म यसमा अल्मलिन्छु, यसो गरेर मलाई कुनै पाप त लाग्दैन? बाबासँग सोध्छौँ हामीले, होइन? बाबा मैले धेरै अल्मलिएको छु, यस्तो गरेँ उस्तो गरेँ, होइन बाबा मलाई यो गरेर कुनै पाप त लाग्दैन नि भनेर फेरि बाबासँग सोध्छौँ। बाबाले कहिले कसैसँग लिनुहुन्न। भक्ति मार्गमा पनि ईश्वरको लागि दान गर्छन् अनि प्रतिफलमा फेरि लिन्छन्। शिव बाबाले लिएर के गर्नुहुन्छ? उहाँलाई कुनै महल त बनाउनु छैन। शिव बाबालाई दिएर के गर्नुहुन्छ र? शिव बाबाले लिनुहुन्छ र? त्यो त लिनुहुन्न। बाबालाई कुनै महल बनाउनु छैन, बाबालाई कुनै बालबच्चाहरूलाई हेर्नु छैन, हैन? सबै कुरा बच्चाहरूकै लागि गर्नुहुन्छ। भवन बनाउनुहुन्छ, लिएर के गर्नुहुन्छ? अच्छा, त्यो पनि तिमीलाई अन्तिममा रहनको लागि। तिम्रा यादगार मन्दिरहरू पनि यहाँ छन्, तिमी पनि यहाँ बसेका छौ। जो सेवादारी बच्चाहरू छन् उनीहरूको अगाडि गएर धेरै रौनक देख्नेछन्। यहाँ बसी बसी स्वर्गमा चक्कर लगाइरहनेछन्, फेरि त्यहाँ गएर महल बनाउँछन्। भवनको कम्पिटिसन हुन्छ नि, अहिले 100 वर्षमा कति बनाएका छन्, विश्वलाई स्वर्ग जस्तै बनाइदिएका छन्। त्यो सब मायाले कार्य गरिरहेको छ अहिले, हैन? मायाकै राज्य छ, मायाकै कार्य चलिरहेको छ। हेर 100 वर्षभित्रमा हैन कस्ता कस्ता महलहरू बनाएका छन्, साँच्चै यो संसारलाई स्वर्ग जस्तै बनाइदिएका छन्, विश्वलाई स्वर्ग जस्तै बनाइदिएका छन्। त्यसैले 100 वर्षमा त्यहाँ के हुने छैन भन्ने जान्दछौ। सारा विज्ञान त्यहाँ तिम्रो काममा आउनेछ, त्यो पनि हुनु छ। अहिले कलिको अन्तिम अवस्थामा साइन्टिस्टहरूले यति धेरै सुख सुविधाका साधन बनाउने संस्कार नबनाए स्वर्गमा गएर कसरी स्वर्ग बनाउने त नि? त्यही भएर जति पनि चिजहरूको आविष्कार भइरहेको छ, जब बाबा यो धरतीमा आउनुभयो हैन, बाबा आएपछि बाबाले नै तिनै साइन्टिस्टहरूलाई टचिङ गराउनु भयो, यस्ता यस्ता साधनहरू बनाऊ भन्दाखेरि टचिङ बनाउनु भयो, अनि तब नि त त्यसको आविष्कार भइरहेको छ। त फेरि यो पनि भन्नुहुन्छ जति साधनहरू छ त्यसलाई सब युज गर्नु छ, तिनै साधनद्वारा नै फेरि सेवाको विस्तार पनि बढिरहेको छ र अन्तिम अवस्थामा सबै सेवा भइसक्छ अनि तिनै साधनको द्वारा विनाश पनि हुनेछ, हैन। त्यहाँ विज्ञानले सुख नै, विज्ञानको सुख नै हुन्छ। यहाँ त सुखका साधन भए तापनि के छ? दुःखै छ। विज्ञानमा कति मेहनत गर्छन्, तिमी बच्चाले सम्झन्छौ, यसले केवल आफ्नो बढाइ गरिरहेको छ, अल्पकाल क्षणभङ्गुर सुख छ। यो मायाको अन्तिमको पम्प हो। यी हवाई जहाज, रकेट आदिमा अहिले यात्रा गर्छन्। पहिला यी सबै साधन थिएनन्, बिजुली पनि थिएन, हैन। यो सबै मायाको सुख जसले मनुष्यलाई भड्काइदिन्छ। मनुष्यले सम्झन्छन् स्वर्ग यहाँ नै छ। सबै कुराको सुविधाको साधनले गर्दा मनुष्यलाई एकदमै मक्ख बनाइदिएको छ कि हो स्वर्गका साधनहरू सबै यहीँ नै छ, यहीँ नै स्वर्ग हो भनेर मनुष्यको बुद्धिलाई मायाले भड्काइदिएको छ। विमान आदि स्वर्गमा थिए, अहिले स्वर्ग छ नि, यो सम्झँदैनन्। स्वर्गको लागि त अहिले तयारी भइरहेको हो। त्यो स्वर्गमा जानको लागि अहिले मायाले पनि तयारी गरिरहेको छ कि अहिले होइन अभ्यास गरिरहेको छ भने पो स्वर्गमा छिट्टो साधनहरूको विकास गर्न पाइयो। त्यसैले कलिको यो विनाशको समयमा मायाले आएर त्यो अभ्यास गरिरहेको छ स्वर्गमा काम लगाउनलाई भन्नुभयो। सम्झन्छन् धन छ, महल छन्, हाम्रो लागि यहाँ नै स्वर्ग छ। ठिक छ, तिम्रो तकदिरमा यही स्वर्ग छ। हामीलाई त मेहनत गरेर सच्चा सच्चा स्वर्गमा जानु छ, जसको लागि हामीले पुरुषार्थ गर्छौँ। हामीले भन्नु छ। अरूले के छ भने सुख सुविधाका साधनहरू सम्पन्न चिजहरू छ, हाम्रो लागि स्वर्गै छ, किन जानु पर्यो र भन्छन् नि। त्यही भएर बाबाले त्यस्ताको अगाडि यो होइन सिकाउनु भएको छ कि हो ठिक छ, तिमी स्वर्गमा छौ भने बस, तर हामीले सच्चा स्वर्गमा जानको लागि होइन मेहनत गरिरहेका छौँ, पुरुषार्थ गरिरहेका छौँ। पुरुषार्थमा थाक्नु हुँदैन। गृहस्थ व्यवहारमा रहेर पुरुषार्थ गर्नु छ, सेवा गर्नु छ, स्वयं पवित्र बनेर आफ्ना मित्र सम्बन्धीहरू आदिलाई पनि लायक बनाऊ, मिठा मिठा कुरा सुनाऊ। बाबाले दुई पिताको पोइन्ट धेरै राम्रोसँग सम्झाउनु भएको छ। बाबाबाट जायदादको वर्षा मिल्छ हैन, बाबाबाट नै हामीलाई यत्रो समयसम्म घुमेको सब वर्षा हामीले लिँदैछौँ भनेर बाबाले दुईवटा पिताको राज स्पष्ट गरेर तिमीले सम्झाउनु छ भन्नुभयो। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा, नमस्ते, गुड मर्निङ, शुक्रिया बाबा, thank you बाबा। अच्छा, धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा बाबा भन्दै हुनुहुन्छ, पुरुषार्थमा कहिले पनि थाक्नु हुँदैन। पुरुषार्थमा कहिले पनि थाक्नु हुँदैन। धेरै सावधानीपूर्वक श्रीमतमा चलिरहनु छ। अल्मलिनु हुँदैन। पुरुषार्थमा कहिले पनि थाक्नु हुँदैन। धेरै सावधानीपूर्वक श्रीमतमा चलिरहनु छ, अल्मलिनु हुँदैन। दोस्रो पोइन्ट, कुनै पनि पाप कर्म गर्नु हुँदैन। कुनै पनि पाप कर्म गर्नु हुँदैन। सच्चा सच्चा स्वर्गमा जानको लागि के गर्नुपर्छ? के भन्नु बाबाले? सच्चा सच्चा स्वर्गमा जानको लागि पवित्र बन्ने र बनाउने सेवा गर्नु छ। आजको वरदानमा निश्चय बुद्धि बनेर लौकिकमा, निश्चय बुद्धि बनेर लौकिकमा अलौकिक भावना राख्ने डबल सेवाधारी ट्रस्टी भव। निश्चय बुद्धि बनेर लौकिकमा अलौकिक भावना राख्ने डबल सेवाधारी ट्रस्टी भव। स्पष्टीकरण। कति बच्चाहरू सेवा गर्दा गर्दा थाकेर सोच्छन्, कति बच्चाहरू सेवा गर्दा गर्दा थाकेर सोच्छन्, यो त कहिले परिवर्तन नै हुँदैन। लौकिक सम्बन्धीहरूलाई हैन, आफ्ना लौकिक सम्बन्धीहरूलाई अनि यो परिवर्तन भइदियो हुन्थ्यो भन्ने इच्छा हुन्छ नि सबैलाई हैन। अनि सोचेका हुन्छौँ यो परिवर्तन भइदियो हुन्थ्यो भन्छौँ, तर हुँदै हुँदैनन्। यो त कहिले परिवर्तन नै हुँदैन। यस्तो निराश नबन, यस्तो निराश नबन। निश्चय बुद्धि बनेर मेरोपनको सम्बन्धबाट न्यारा भएर चल्दै जाऊ। निश्चय बुद्धि बनेर मेरोपनको सम्बन्धबाट न्यारा भएर चल्दै जाऊ। कुनै कुनै आत्माहरूको भक्तिको हिसाब चुक्ता हुनमा केही समय लाग्छ। त्यसैले धैर्य गर। साक्षीपनको स्थितिमा स्थिर भएर, साक्षीपनको स्थितिमा स्थिर भएर शान्ति र शक्तिको सहयोग ती आत्मालाई दिइराख। शान्ति र शक्तिको सहयोग ती आत्मालाई दिइराख। लौकिकमा अलौकिक भावना राख।
डबल सेवादारी ट्रस्टी बन। लौकिकमा अलौकिक भावना राख। डबल सेवादारी ट्रस्टी बन। फेरि छ, कति बच्चाहरू सेवा गर्दा गर्दा थाकेर सोच्छन्, यो त कहिल्यै परिवर्तन नै हुँदैन। यस्तो निराश नबन, निश्चय बुद्धि बनेर मेरोपनको सम्बन्धबाट न्यारा भएर चल्दै जाऊ। कुनै कुनै आत्माहरूको भक्तिको हिसाब चुक्ता हुनमा केही समय लाग्छ, धैर्य गर। साक्षीपनको स्थितिमा स्थिर भएर शान्ति र शक्तिको सहयोग ती आत्मालाई दिइराख। लौकिकमा अलौकिक भावना राख, डबल सेवादारी ट्रस्टी बन। कस्तो राम्रो युक्ति सिकाउनु भएको छ बाबाले, हैन? हामीले आत्तिएर हाम्रो परिवार कोही परिवर्तन भएनन्, जति सम्झाए पनि यसलाई लाग्दै लागेन भनेर हामीले त्यसमाथि नेगेटिभ प्रकम्पन फैलाउनु भएन। निराश नबन, बिचरा उसले भक्ति गर्दा गर्दा अझ भक्तिको पाठ पुरा भएको छैन होला, हैन? त्यसलाई समय लाग्छ उसलाई पनि परिवर्तन गर्नको लागि, हैन? त्यसलाई सकाश हामीले दिइरहनु छ। जस्तो जस्तो सिन परिस्थिति आउँछ त्यसमा हामीले आफ्नो अवस्थालाई साँच्चीपन राखेर स्थिर भएर, हैन, ती आत्माहरूलाई एकदमै शान्तिको शक्तिको, हैन, सकाश दिइराख, त्यसलाई सहयोग दिइराख, हैन। लौकिक सम्बन्धीलाई पनि त्यो अलौकिक हो यो भनेर त्यसलाई त्यो भावनाले, हैन, सकाश दिँदै रहन्छौँ भने एक दिन न एक दिन त अवश्य नै ऊ परिवर्तन हुन्छ। त्यही भएर यसरी सेवा गर्नको लागि तिमी निमित्त बनेर सेवा गर, लौकिक सम्बन्धीलाई पनि निमित्त बनेर सेवा गर्नु छ। फेरि यो मेरो लौकिक हो भनेर लौकिकको भानमा तिमी जानु छैन भन्नुभएको छ बाबा। स्लोगन छ, आफ्नो श्रेष्ठ वृत्तिले वायुमण्डललाई श्रेष्ठ बनाउनु नै सच्चा सेवा हो। आफ्नो श्रेष्ठ वृत्तिले वायुमण्डललाई श्रेष्ठ बनाउनु नै सच्चा सेवा हो। बाबाले आज सारमा, मिठे बच्चे, तिम्रो दिलमा खुसीको नगाडा बज्नुपर्छ, किनकि बेहदका बाबा तिमीलाई बेहदको सुख दिन आउनुभएको छ। प्रश्नमा सुन्नुभएको थियो, मायाले मनुष्यलाई कुन भ्रममा पारेर धोका दिएको छ जसले गर्दा मनुष्यले स्वर्गमा जाने पुरुषार्थ गर्न सक्दैनन्? उत्तर, मायाको जुन यो पछिल्लो पम्प छ, 100 वर्षभित्र हवाई जहाज, बिजुली आदि के के निस्काएका छन्। यस ठाँटलाई हेरेर मनुष्यले सम्झन्छन् स्वर्ग त यहाँ नै छ, धन छ, महल छन्, गाडी छ, अरू के चाहियो, हैन? सबै छ भएपछि हाम्रो लागि यहाँ नै स्वर्ग छ। यो मायाको सुख हो जसको भ्रममा पारेर धोका दिएको छ। यसैको कारणले नै उनीहरूले स्वर्गमा जाने पुरुषार्थ गर्दैनन्। ओम शान्ति।